झापाको दमक चोकबाट करिब 12 किलोमिटर उत्तर पर्ने हम्से दुम्से सामुदायिक वनको क्षेत्र छ। यही वनबाट हरेक वर्ष जंगली हात्ती मानव बस्तीमा प्रवेश गरेर नागरिकलाई शास्ति दिने गरेको छ। जंगली हात्ती मानव बस्तीमा पसेर घर भत्काउने, अन्नबाली नष्ट गर्ने गरेको स्थानीयहरू बताउँछन्।
400-500 घरको जनता हामी सुत्न पाएका छैनौँ। अब कसैको मेरो यही अब आज राति लगभग 10:30 बजीको टाइममा मेरो पश्चिमपट्टिको बेरा भत्काएर त्यहाँनिर लगभग 2-3 बोरा चामल भित्र दोकानबाट किनेर लिएर राखेको चामलहरू थियो, त्यो चामलहरू लिएर गए। त्यस पछाडि फेरि लगातार लौटेर दोबारा आए। दोबारा आएर लगभग 3-4 मन जस्तो अन्दाजी मकै खाए। साथीभाइहरूले खेद्दै बेलडाङ्गी वानसम्म पिराएर उता पनि क्षति भयो।
यो ठाउँमा हात्तीले आतंक मचाएको यो पटक नै पहिलो भने होइन। हरेक वर्षको यही समयमा हात्ती गाउँमा पस्छ र गाउँलेहरूलाई त्रसित बनाउँछ। झापामा हरेक वर्ष गाउँसँग जोडिएका जंगलहरूबाट हात्ती गाउँ पसेर हैरान पार्ने गरेको छ। नियन्त्रणका लागि थुप्रै प्रयासहरू भए पनि हात्ती आतंकको दीर्घकालीन समाधान हुन सकेको छैन। यसपटक पनि हात्ती नियन्त्रण गर्न स्थानीयले प्रयास थालेका छन्। हात्ती भगाउन अहिले 4वटा डोजर सहित सयौंको संख्यामा स्थानीय जंगल पसेका छन्।
अहिले हामीहरू हात्ती खेद्नुको लागि आउँदै गरेको, खेद्ने कता कता उसको ठाउँ छ अरे, त्यो पुर्ने अरे, खन्ने भनेर चाहिँ यहाँ 2-3 जग्गा चाहिँ भेटाइयो। अब यतापट्टि छ होला, यहाँनिर छ एउटा बस्ने गौडा उसको।
स्थानीय सरकारले भने हात्ती प्रभावित क्षेत्रका लागि दिगो समाधानका उपाय निकालेर कार्यान्वयन गर्ने आश्वासन मात्र दिने गरेको छ।
अब अहिले यो चाहिँ सबै कुरा अल्पकालीन अवस्थाकै हामीले रोकथाम गर्दैछौँ। यसलाई हामीले अब जिल्ला प्रशासनसँग, जिल्ला समन्वयसँग पनि सल्लाह गरेर अन्यत्र ठाउँको पनि अनुभवका आधारमा अब यो ठाउँमा चाहिँ स्थायी रूपले त्यो बस्न थाल्यो भने यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा हामी कार्ययोजना बनाउँछौँ।
दमकको उत्तरी क्षेत्रका स्थानीय दिनमा काम र रातमा जागराम बसेर आफ्नो दैनिकी कटाइरहेका छन्। हात्तीकै कारण दर्जनभन्दा बढी घरबार विहीन भएका छन्। हरेक वर्ष लाखौंको क्षति हुने गरेको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।